भेजिटेबल्स के भन्नु होइन नेपाली भएर तरकारी साथीहरू, तरकारी। मरमसलै नहाली पकाउँदा पनि मिठो हुन्छ मासु त नि, मासु पो त नि होइन। ल रेडी भयो है गाउँले हो, आउनु है आउनु भन्नु।
दामी छ नि अनि।
दामी दादा हो, फर्स्ट बाइट खाएँ ल।
मार्नु त के मार्नु, अब खानै लिएको हो, खाइयो नि होइन, के गर्नु।
हेलो एभ्रिवान, गुड इभिनिङ, नमस्कार हौवा हजुरहरूमाझ मैले फेरि आज अर्को छोटो मिठो भ्लग लिएर आएको छु साथीहरू। म पनि एकदम आराम कुशली छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो चाहिँ मेरो स्टार्ट हुँदैछ हाम्रो घरको छतबाट साथीहरू। म चाहिँ आज के गर्दैछु भन्ने कुराहरू हजुरहरूलाई म देखाउँदै नै जानेछु साथीहरू। मेरो थम्बनेल र टाइटल हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला आज म के गर्दैछु भनेर साथीहरू। आज चाहिँ हामी खाना लागेका छौँ, खानाकै साटो चाउमिन साथीहरू। चाउमिन बनाएर खाने निर्णय गरेर म चाहिँ यहाँ तर्खर गर्दैछु साथीहरू। हेर्दै गर्नुहोला, स्टे ट्युन, हजुरहरूलाई म देखाउँदै जानेछु। आज होममेड चाउमिन घरमै बनाएर खाने हो। चाउमिन चाहिँ पकाउने चाहिँ म हो साथीहरू, मिठो भए पनि नभए पनि खाइदिने हो साथीहरू। ओभर खानु मन लागिरहेछ कि के भन्छ त्यसलाई, ग्रेभिङ इङ्ग्लिसमा आउँदैन भन्नु पनि साथीहरू, ग्रेभिङ कि स्रेभिङ भइरहेछ मलाई चाहिँ। अनि भाउजूले सबै सरसामानहरू लिएर आउनुभएछ अनि मलाई बनाउने जिम्मा दिनुभयो। म चाहिँ रेडी गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। जहिले पनि यहाँ आगोमा पकाउँछौँ साथीहरू, के के ठुलो ठुलो बानहरू पकाउनु पर्यो भने चाहिँ मेरो चाहिँ थुक्पा पानी उम्लेर पनि मैले चाहिँ यो थुक्पा बनाएको साथीहरू, लगाइसकेको नुडल्स पनि लगाइसकेको। अब यो रेडी हुन आँट्दैछ साथीहरू। अनि त्यसपछि म तरकारीहरू सब्जीहरू चप गर्छु, त्यसपछि हजुरहरूलाई भेट्छु है त। हेर्नु न कस्तो मजाले उम्रिरहेछ। यो चाहिँ हाम्रो चुल्हा, जता सारे पनि लान मिल्छ साथीहरू यो चाहिँ। अनि साथीहरू यहाँ चाहिँ मेरो छोरो पढ्दैछ, होमवर्क सकेर पनि होमवर्कको रिभिजन गर्नुपर्छ, अलिअलि रिभिजन पनि गर्दैछ साथीहरू। पढ्दै पढ्दै लेख्नु लगाएको छु। अब घाम डुब्न लाग्यो। चट्टसँगले भेजिटेबल्स के भन्नु होइन नेपाली भएर तरकारी साथीहरू, तरकारी काट्दैछु है साथीहरू। म चप पनि के भन्नु काट्दैछु, म तरकारी काट्दैछु। अब यो चाहिँ चट्टसँगले बनाउने हो चाउमिन।
मम्मी मम्मी मम्मी, त्यस्तो भइ भइ हुन्छ।
अनि मेटाउन मिस्टेक भयो भने मेटाउनु पर्छ त नि।
ल।
ल छिटो जानु, छिटो छिटो।
थुक्पा त पुरै गुम्लिरहेको।
हजुर
थुक्पा त पुरै गुम्लिएको।
जाउ न साथी, ए जाउ न साथीहरू भन्दो रहेछ। ल जाउ न छोरो, छिटो जाउ ज्ञानी मेरो छोरो।
फेरि।
खासै बनाउनु चाहिँ आउँदैन साथीहरू मलाई होइन, त्यही पनि मैले चाहिँ बनाउने निर्णय गरेँ। सधैँ चाहिँ मेरो बुढोले बनाएर दिनुहुन्थ्यो, आज चाहिँ बुढो हुनुहुन्न, घर जानुभएको छ, त्यही भएर म बनाउँदैछु। जस्तो भए पनि हुन्छ, आखिर खानु मन लागेको छ। अनि के भन्छ, पिरो अमिलो, अमिलो त हुँदैन नि होइन, कहाँ हुन्छ र अमिलो त, त्यहाँ म पनि जे पाए त्यही बोल्दो रहेछु। अनि जस्तो भए पनि मिठो मानेर खाइदिनुहुन्छ घरकोले, त्यही खुसी लाग्छ साथीहरू। वाउ भनेर खानुहुन्छ कि भरे के भनेर खानुहुन्छ, म हजुरहरूको उहाँहरूको रियाक्सन खिच्छु साथीहरू होइन, हेर्दै गर्नु होला है। सिम्पल सादा हुन्छ हाम्रो चाहिँ, त्यस्तो भिआइपीवाला पनि हुँदैन, अब त्यस्तै हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अघि भन्नै बिर्सेछु क्या मैले, बिच बिचमा सम्झेर भन्छु नि त म साथीहरू, त्यही भएर है। साथीहरू यहाँ चाहिँ थोरै चिकन रोस्ट गर्दैछु, कराई पनि सानो छ त। चिकन रोस्ट भयो, यो साग, त्यो धनियाँ, प्याज, बोडी, बन्दा अनि मटर, भेजिटेबल चाहिँ यति नै छ।
अनि मासु छ साथीहरू। अनि अब घरमै खाने हो, अब धेरै तामझामका साथ गरेन किनभने आफैले खाने हो होइन। अब पकाउँदै गएपछि त मिठो त भइ नै हाल्दो होला, मिठो भए पनि नभए पनि खाने हो साथीहरू। मिठो भए पनि खाने हो, नमिठो भए पनि खानु पनि पर्ने हो होइन। रात पनि पर्न लागिसक्यो साथीहरू। यस्तै छ आजको दिन चाहिँ हाम्रो, यसरी नै बितिरहेछ साथीहरू, के गर्ने होइन। यसलाई म रोस्ट गरेर निकाल्छु अनि तरकारीहरूलाई भुट्छु अनि चाउमिन हाल्ने हो। अनि सोया ससहरू हालेपछि टक्क चक्क नुन सुन यसो चटक चिटिक बनाएपछि ए त्यसै मिठो हुन्छ। मासु भएपछि त्यसै मिठो हुन्छ होइन, जे पनि मरमसलै नहाली पकाउँदा पनि मिठो हुन्छ मासु त नि, मासु पो त नि होइन। ल है त साथीहरू, चाउमिन भन्नुहुन्छ भने थोरै पकाएको भए त अनि अलिक मिठो हुन्थ्यो होला होइन। झन् धेरै अनि एक कराई पकाउँदाखेरि साथीहरू के भन्छ, ओए त्यो त्यत्रो सब्जीहरू, ओह धुवाले मारे, त्यत्रो सब्जीहरू कहाँ गयो गयो साथीहरू हेर्नु त है।
अनि तपाईँको अनुहार देखिएन।
सोया सस अलिक हालौँ कि अलिक ला हो धेर भएन,
यो
उता जानु, उता उता सर उता
सस पनि हाल्नु नि।
सस होइन हौ, सोया सस हाल्दैछ नि। चलाउनु फेरि यति गाह्रो भएको छ कि मलाई यो धेर भएर। ल भाउजू सब्जीहरू त सबै हरायो,
अहिले काम गर्दैन जानु।
उठेर गरिदिनु त, मेरो अनुहार पनि देखाएर। ल है रेडी भयो है गाउँले हो, आउनु है आउनु भन्ने बेला भयो। अब यस्तै भयो आजको मेरो चाउमिन चाहिँ। थोरै भए त यस्तो स्पेसल हुन्थ्यो नि, अघि मैले थाहा पाइसकेको थिएँ कि सब्जी भुट्दै धेरै भयो साथीहरू, हेर्दै गर्नुहोला। मारो धुवाले
धुवाले यत्तिको
यत्तिको चाहिँ पोलेको हो साथी,
चाहिँ धुवाले यत्तिकोबाट चाहिँ दामी देखिन्थ्यो त।
हो र। आमामा यत्तिको चाउमिन आज पकाएकै हो मैले। ओ माइ लागत, ओ माइ लागत, लु भयो। आमामा लु भयो, चलाउनु सक्नु। साग त हेर्नु न यस्तो भयो। त्यो खानु त आमा कस्तो भयो?
दामी छ नि अनि।
खोर्सानी नखानु भएको? ए त्यस्तो मिठो भयो आमा?
ए म त बाजा
कस्तो भयो चाख्नु त ल। मिठो छ है। रिभ्यू दिनु पऱ्यो नि त यहाँ, ठाउँको ठाउँ रिभ्यू अरे के पो भन्छ, इङ्ग्लिस बोल्नु पनि आउँदैन।
दामी छ।
दामी। यता हाम्रो भाउजू यता फर्केर खानु न। दामी। लु तपाईँहरू भन्नु दामी कि नदामी? लु दादा र बहिनी
दामी दामी
यता हेरेर लु, दामी दादा,
दामी।
अँ।
छोरो छोरो दामी हो। गुड।
भने तँलाई कस्तो उ गर्छ, नखाइदिए भनेर भन्नु हेर्नु नि।
ढ्यान ट्यान साथीहरू आयो चाउमिन, सिम्पल सादा।
म त सीतालाई त
खोइ सस सकेको हो? ऊ त सोया सस दिनु त मलाई अलिकति।
सानोबाट पनि पढाइ उसको एकदम राम्रो छ गाउँमा भए पनि।
तान्नु त छोरो,
अनि अहिले पनि कति दुःख
मम्मीलाई दिनुभयो?
तान्नु न।
पायो, हामी जस्तै दुःख पाएर पनि सङ्घर्ष गरिरहेछ भनेर कति सम्झिन्छु।
होइन पिरो खुर्सानी, खुर्सानी थोडा सा यो पनि खाइदिउँ साथीहरू।
यो पनि
त्यही छ त सानो, त्यही छ।
थोरै थोरै थोरै।
अन्त
ओ my God. ल है साथीहरू, अब चाहिँ गमका गम खाऊँ है साथीहरू, के कस्तो हुन्छ
अनि हेर, मैले पैसा कमाएर तँलाई नै पठाइदिन्छु, तेरो एपमा बेगर दिएको छु, सबै गरेको छु,
हजुरहरूलाई।
तातो तातो बाफ फुटेको देख्दै हुनुहुन्छ होला नि होइन।
र पनि किन यस्तो गर्छौ नगर भनेर राम्रो मुखमा सम्झाउनु क्या एकचोटि।
वाउ, कस्तो मुखबाट पानी आइसक्यो हौ। यस्तो मिठो भयो कि साथीहरू, यस्तो मिठो भयो कि हेर्दा चाहिँ मिठो छ, खाँदा कस्तो छ है। फर्स्ट बाइट खाएँ ल।
हामीहरूको त म त कोहीसँग पनि गफ गर्दिनँ हौ माथि गाउँबाट। हाम्रो आमा र फुपूलाई त म फोन गर्नु कति भइसक्यो फोन नगरेको, 10 दिन हप्ता दिन मात्रै गर्छु, भेट्नु त भेट्छ, आफै के गर के गर बिर्सी पो पठाइसक्यो म।
यस्तो टेस्टी भयो कि साथीहरू, कुरै नगरौँ। मस्तीको तपाईँले यत्तिकै भने जस्तो लाग्छ होला होइन,
हामी त कति चारो खोज्नु जान्छौँ, यता भन्यो नानीहरू स्कुल भन्यो के भन्यो त्यत्तिकै धावा भइजान्छ।
दामी दामी भएछ।
गाउँमा चाहिँ के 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 गर्छौँ, बारीहरू खनेको भिजेर हौ सुन्दर।
ब्याकग्राउन्ड हेरेर चाहिँ माइन्ड नगर्ने। कस्तो मिठो भएछ नि भाउजू,
सस्तो मस्तो जग्गाहरू किन्नु है।
मिठो छ है।
कस्तो दामी छ नि। ओ my God, कस्तो पोलो अर्को खोर्सानी काटेर लगाएको,
सस्तो मस्तो झापाभन्दा यता राम्रो हो ठाउँहरू,
पोलेर मारेको नि।
तर अलिक सस्तो चाहिँ झापामै हुन्छ कि को हुन्छ। तपाईँहरूको माइतीतिर पनि छ होला टन्नै। माइतीको छेउमा नबस्नु कहिले पनि।
ल साथीहरू, यस्तो अगायो यस्तो अगायो साथीहरू, मेरो भदैनीले हेर्दैछ पछाडि। एक प्लेट खाएर पनि अर्को प्लेट खाएर पनि दुई प्लेट खाएर पनि भ्याएँ। यो सस यति चाहिँ थियो होला होइन, यति खाएको छु, मार्छन् मलाई। मार्नु त के मार्नु, अब खानै लिएको हो, खाइयो नि होइन, के आफै प्रश्न गर्दै आफै उत्तर गर्दै। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? यतिन्जेलसम्म मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ म छुट्टिन चाहन्छु साथीहरू। Bye bye everyone.